यति बेला चाहिँ हामी टि.यु क्रिकेट मैदानको परिसरमा छौँ। अहिले टि.यु मैदान तीव्र गतिमा चाहिँ बनिरहेको छ। अबको केही समयमा छिट्टै नै हामी टि.यु क्रीकेट मैदान पूर्ण भएको देख्न सक्छौँ। हेर्नुहोस् त, एउटा हाम्रो गौरवको आयोजना पनि हो। नेपाल र नेपालीले अत्याधिक चासोको रूपमा हेरेको र हाम्रो गौरवको योजना अन्तर्गत परेको यो टि.यु क्रीकेट मैदानमा चाहिँ यसरी तल्लोपट्टिको हाफ 50% भाग चाहिँ ढलान भइसकेको छ यता माथितिरकोमा, र माथितिरको भाग चाहिँ केही समयमा ढलान हुनेछ भने यहाँनिर ढलान गरेर भर्खरै चाहिँ प्लास्टिकले छोपिएको छ। यहाँनिर पानीबाट बच्नका निमित्त हामी देख्न सक्छौँ। अत्याधिक सुन्दर बन्दैछ हाम्रो टि.यु क्रीकेट मैदान। अबको सम्भवतः 2-3 महिनाभित्रमा चाहिँ यो बन्न सक्छ हामीलाई लाग्छ, किनकि दिन रात नभनिकन चाहिँ काम भइरहेको छ। तपाईँ राति आउनुभयो 8-9 बजी 10 बजीतिर भने पनि चाहिँ काम हुन्छ। यसरी चाहिँ काम गरिरहनु भएको छ। यहाँनिर देख्न सकिन्छ माथितिरको भागमा चाहिँ यो सरियाहरू जडान गर्ने काम भइरहेको छ भने तलतिरको चाहिँ यसरी तलतिरको ढलान चाहिँ आधी काम भइसकेको छ। यो चाहिँ बिचको त्यो क्रिकेट मैदान हो जुन बाहिर बनाइँदैछ प्याराफिट र चाहिँ फ्लडलाइट जडानको काम चाहिँ यहाँ भइराखेको छ अहिले। हामी देख्न सक्छौँ। जब त्यो क्रिकेट मैदान पूर्ण हुनेछ तब नेपाली क्रिकेटले पनि एउटा नयाँ उचाइ प्राप्त गर्ने नै छ अवश्य पनि। हामी लामो समयको पर्खाइपछि, लामो लामो सङ्घर्षपछि चाहिँ एउटा उपलब्धि चाहिँ हासिल गर्दैछ नेपाली क्रिकेटले। नेपाली क्रिकेट जगतको इतिहास भन्नुपर्दा अत्याधिक चाहिँ सङ्घर्षपूर्ण रह्यो, बिचमा अत्याधिक सङ्घर्षपूर्ण रह्यो। ओडिआई बचाउनेदेखि लिएर हरेक कुराहरू चाहिँ सङ्घर्षलाई नै सङ्घर्षले भरियो नेपाली क्रिकेट। त्यहीमाथि एउटा गतिलो रङ्गशाला नहुँदा हामी राम्रोसँग खेल्न सक्ने पनि अवस्था थिएन र बिस्तारै हाम्रो क्रिकेट पनि लयमा फर्किँदैछ र हाम्रा यसरी क्रिकेट रङ्गशालाहरू पनि बिस्तारै बिस्तारै बन्दैछन्। त्यस कारणले गर्दा हामी भन्न सक्छौँ नेपाली क्रिकेटले कुनै न कुनै दिन एउटा उचाइ प्राप्त गर्नेछ र हामी नेपालीहरू चाहिँ एउटा गौरवान्वित हुने एउटा अवस्था पक्कै पनि आउनेछ भन्नेमा हामी आशावादी छौँ। हाम्रो क्रिकेट मैदान जब पुरा हुन्छ तब राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलहरू खेलाउनका निमित्त पनि एउटा चाहिँ पर्याप्त मात्रामा मान्छे बस्न सक्ने अवस्था पनि थिएन। अन्तर्राष्ट्रिय स्तरको एउटा सुविधा सम्पन्न रङ्गशाला बनिसकेपछि चाहिँ केही रूपमा अवश्य पनि नेपाली क्रिकेट माथि पुग्नेछ र खेलाडीहरूको अथक मेहनत र प्रयासका बावजुद चाहिँ हामी अस्ति ठ्याक्कै स्कटल्यान्डलाई पनि एक विकेटले हराउन सफल भयौँ। तपाईँहरूलाई थाहा भएकै कुरा हो। करण केसीको शानदार ब्याटिङले गर्दा चाहिँ हामी 297 रनको चेस पहिलोचोटि गर्न सफल भयौँ। यो नेपालको इतिहासमा आजसम्म 297 रन चेस गरेको यो पहिलो पटक हो र हामी जित्न पनि सफल भयौँ। त्यस कारणले गर्दा हामी अत्यन्तै खुसी पनि छौँ। त्यस सँगसँगै हाम्रो क्रिकेट रङ्गशाला बन्दैछ, अझ हामी खुसी छौँ। र यो फिनिसिङ भइसकेपछि यहाँभित्र बसेर चाहिँ एनपिएलका लगायतका नेपालका लिगहरू हेर्न क्या मजा होला सोच्नुहोस् त। आहा, हामी त्यसरी हेर्नेछौँ कुनै दिन र खुसी साट्नेछौँ त्यो दिन। नेपाली क्रिकेट र नेपाली क्रिकेट प्रेमी र क्रिकेटको एउटा फ्यानको नाताले पनि हामी अवश्य पनि त्यो दिनको पर्खाइमा छौँ, छिट्टै नै आउनेछ। हस् त, धन्यवाद।